Hello everyone and welcome to my another vlog. र आज चाहिँ म यहाँ कालिम्पोङ जाँदैछु हो। हिजो भ्लग बनाउनु पाइनँ, बिसन्चो पनि थियो अलिक। अन्त खासमा स्कुल लाग्छ नि त, आजदेखि स्कुल लाग्थ्यो हो, हिजो जानु पाइनँ नि त, त्यही भएर चाहिँ आज जाँदैछु। र अब हेर्दै गर्नुहोस् होला, यहाँ अहिले भर्खर घरबाट निस्केको हो। उता दार्जिलिङबाट गाडी मगाएको छु, आउँदैछ अरे। सो हेर्दै गर्नुहोस् होला, तपाईँलाई माथि रोड पुगेर बाटोको भ्यू देखाउँदै जानेवाला छु। सो किप वाचिङ गाइस। हाम्रो चाहिँ यहाँ तल गाउँमा चाहिँ यस्तै छ गाइस, बाटोहरू पनि जङ्गलको बिचमा बाटोहरू छ हाम्रो, एकदम पिस। अहिले चाहिँ माथि टुटी डाँडा पुग्न आँटेको छु। म चाहिँ अहिले टुटी डाँडा आइपुगेको छु गाइस। हाम्रो यता चाहिँ टुटी डाँडा भन्छ हो। अनि त्यही भ्यू चाहिँ यस्तो छ। यहाँ चाहिँ अलिकति माथि पुग्ने सर्टकट बाटो रोडकै साइडमा छ। तपाईँहरूलाई यहाँ माथि अझै माथि गएर चाहिँ देखाउँछु ल भ्यू, त्यहाँबाट अझै राम्रो देख्छ। सो गाइस हाम्रो लामाटाको भ्यू हेर्नुहोस् होला। म चाहिँ भर्खर यही बाटो हुँदै आएको हो। अन्त हाम्रो उहाँबाट हेर्नुहोस्, उहाँबाट हेर्नुभयो भने चाहिँ डडेकोटी भन्छ त्यहाँ चाहिँ, त्यहाँबाट पनि दामी भ्यू देख्छ। अहिले चाहिँ हल्का फगी रहेछ हो, त्यही कारण अलिक भ्यूहरू देख्नु सक्नु भएको छैन। अलिक फगी नभएको डेमा चाहिँ दामी देख्छ भ्यूहरू चाहिँ, सबै देख्छ। कालिम्पोङ चारधामहरू जे जे छ सबै देख्छ यहाँबाट, दार्जिलिङहरू सबै देख्छ। सो अहिले चाहिँ म यहाँ माथि जाँदैछु। माथि मेन रोड पुग्नुपर्छ हाम्रो चाहिँ यहाँबाट हो। त गाडी पनि अघि कल गरेको थियो मलाई, आउँदैछ अरे। त सो गाइस माथि पुगेर तपाईँहरूलाई देखाउँछु। ल गाइस, हल्का मैले ट्राई गरेको थिएँ हो सिनेमेटिक सर्ट्सहरू बनाउनु। तपाईँहरूलाई मन पऱ्यो भने कमेन्टहरू गरिदिनुहोस् होला, कस्तो के कस्तो भयो। यसरी नै अब ट्राई गर्दै जान्छु, नयाँ नयाँ सिक्दै जान्छु, त्यहाँपछि तपाईँलाई पनि देखाउँदै जान्छु है। अन्त म चाहिँ अहिले यहाँ यी मेन रोड आइपुगेँ हो। भ्लग बनाउँदा बनाउँदा छिटो पनि हुँदो रहेछ, त्यस्तो थाक्दैन पनि रहेछ हो हिँड्दाखेरि। अन्त म चाहिँ आइपुगेँ। अब दार्जिलिङको गाडी यहाँबाट आउँछ हो। अन्त म चाहिँ यहीँ अब एकछिन पर्खिन्छु, आइपुग्छ होला। अन्त यहाँ परबाट चाहिँ कालिम्पोङको गाडीहरू चाहिँ यता यो साइड जान्छ हो। कालिम्पोङ, सिलगढी अरू के के छ सिक्किमहरू सबैको गाडीहरू चाहिँ यहाँबाट यता दार्जिलिङपट्टि जान्छ। अनि दार्जिलिङबाट चाहिँ यता यो साइड चाहिँ अरू जग्गाहरू जान्छ नि त। त्यही भएर यहीँ पेसोक, टिस्टा, कालिम्पोङ यही बाटो पुग्छ। सो अहिले चाहिँ म यहाँ एकछिन बस्छु हो, अन्त गाडी पर्खिन्छु। सो गाइस हेर्दै गर्नुहोस् होला।
सो गाइस, म चाहिँ गाडीमा चढिसकेँ हो। अघि 10:50मा माथि नै चढेको थिएँ नि त नर्मलमै हो। अन्त अहिले चाहिँ 11 माइलमा यहाँ के के खानुहरू रोक्छ नि त, ब्रेक लिन्छ नि त हो सधैँ नै। अन्त सबैजना गएको छ के के ब्रेकफास्टहरू गर्नु हो। अन्त म चाहिँ यही गाडीमै बसेको, खाएर त आएको हो अघि भर्खर, त्यही भएर चाहिँ गाडीमै बसेको हो। र अहिले एकछिनबाट जान्छ होला। अन्त अहिले बाटोको भ्यूहरू पनि देखाउँछु तपाईँलाई के कसो रहेछ भनेर। सो हेर्दै गर्नुहोस् होला गाइस, किप वाचिङ। गाइस, म चाहिँ यहाँ कालिम्पोङ आइसकेँ हो, भर्खर गाडीबाट उत्रेको। अन्त अब चाहिँ यहाँ पिजीतर्फ जाँदैछु म चाहिँ। यहीँ सेन्ट जोसेफ कन्भेन्ट भएर चाहिँ हाम्रो पिजी निस्किने बाटो छ नि त, सर्टकट हो। अन्त यहीँबाट जाँदैछु म चाहिँ। अहिले म चाहिँ पिजी आइसकेँ हो गाइस, हेर्नुहोस् होला यहीँ हो हाम्रो पिजी चाहिँ। सो गाइस, म चाहिँ अघि पिजी आइपुगेर पनि यहाँ बसिरहेको छु हो। म दारा यहाँ साथी गेम खेल्यो नि त हो एकछिन, अन्त अहिले बसिरहेको छु। अन्त अब माथि खाना खानु जान आँटेको छु। सो यस्तै छ हाम्रो यता। ओइ उपदेश आइज न हौ।
जा पस्किँदै गर्दा
यस्तै छ गाइस हाम्रो यता, यस्तै चल्दैछ जिन्दगी।
म एकछिन।
ल ल मुख धोइहाल्छ अरे गाइस एकछिन।
ओइ भाइ, म तेरो भिडियोमा आउन चाहदिनँ।
चाहन्छस् नि त, ऊ त्यही भएर तयारी भएको त। आइज आइज छिटो।
म त आउँदिनँ।
हाम्रो यहाँबाट चाहिँ यस्तो छ भ्यू हो, केराको पातहरू देख्छ यहाँबाट हो। अनि यहाँ माथि छतबाट पनि देख्छ उता पर परको भ्यूहरू पनि। गाइस, मिट my friend होइन, his name is Updesh,
भयो भयो।
he is also Rai भाइ, we are Rai भाइस होइन। के भन्नु चाहन्छस् मेरो भ्लगमा?
के साह्रो देखाएको?
सो होइन, यसो भन्दै त लु
एकछिन एकछिन। ओइ,
लु टाइमले
यसको च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनुहोस् होला हो, अनि सेयर पनि गरिदिनुहोस् होला।
सुन्नुभयो होला हो। लाइक सेयर सब्सक्राइबहरू गरिदिनुहोस् होला।
जान आमा,
सो हिँड खाना खानु बोलाउँदैछ हो।
एकछिन अफ गर, एकछिन अफ गर्न।
हेर्नुहोस् है गाइस, यस्तो छ हालत हो। तपाईँलाई एक दिन यहाँ हाम्रो पिजीको टुर पनि गराउँछु। आज चाहिँ त्यस्तो के हुँदैन। सो हेर्दै गर्नुहोस् होला। यहाँ हामी चाहिँ खाना खानु जाँदैछ हो। हेर्नुहोस् होला, अब्बुई देख्दा मात्रै खतरा यो चाहिँ बच्चै छ अहिले, ऊ बच्चै छ ऊ के ल्या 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 भाइ ल ओइ ओइ आस्ते भाइ आस्ते लु हिँड। कस्तो खालको मान्छे हौ, हिँड्नु हौ यसो
यो त पाप बनाएर रहेछ अब घन्टा बनाएको खाँदा पनि भएन होला हो।
खाद्दम। ए हेर्नु खै सुरज त कहाँ गयो?
छैन, आफै पसेर खानु।
ए म सुरज त पनि देखाउँ भनेको के रहेछ?
कट गर, कट गर्न, पस्केको बनाउँदैछ होला।
पस्केको पनि हो भाइ लु के रहेछ?
यहाँ चाहिँ हाम्रो यहाँ घरको बोजू होइन, है होइन, भिडियो युट्युबमा आउँछ। बोजूलाई चाहिँ गाइस हल्का सुनाइदिँदैन हो, अनि त्यही भएर चाहिँ अलिक सुनाइदिँदैन, अनि त्यस्तो बोल्नु सक्नु हुँदैन, त्यही कारण चाहिँ अलिकति अब साइन ल्याङ्ग्वेज टाइपकोमा चाहिँ अलिक बुझाउनु पर्छ नि त, त्यही भएर। के रहेछ हौ हेर्नु देखा न अन्त डिसहरू हल्का।
मेरो
किने माछा भन्दै थियो, म किने माछा खाँदिनँ हौ।
काट्नु आएको
अघि।
के साह्रो बनाएको आम्मा एकछिन।
ल देखा त फिचर्स, फेरि त्यो अफ गर त। यहाँ किचनको हल्का फिचर्स देखाइदिइहाल्नु। लु यहाँ बोल्छ हो, तिरीमिरी हुन्छ यो लाइटले चाहिँ। डिफ्रेन्स हेर्नुहुन्छ यी, यो उपदेशको, यो मेरो।
म डाइटमा छु नि त।
अलिक खाने गर भाइ, अलिक खाने गर। हो बोजूले रिसाउँछ नि त, ऊ कम्ती खान्छ कि, त्यही भएर बोजू हल्का। Come on, let's go.
ऊ मेनलाई देखाएको नि।
अरे गाइस, यो चाहिँ हाम्रो मेन ऊ यहाँ मेन, यहाँको मेन मान्छे चाहिँ ऊ हो नि त ऊ। भाइ हेलो भनिदेऊ। यो चाहिँ हाम्रो तेन्जिङ भाइ।
लाइक गरिदिनुहोस् भन्यो, लाइक गरिदिनुहोस् भन्यो।
लाइक अम्बो ल ल ठिकै छ। ल गाइस, हामी चाहिँ अब खानु सुरु गरेको हो, तपाईँलाई खाइसकेर देखाउँछु। ल गाइस, हामी चाहिँ यहाँ खानाहरू खाइसकेर आइसक्यो हो। अन्त यहाँ हाम्रो प्यारो, हाम्रो प्यारो दा, हाम्रो प्यारो दा, my favourite दा सुरज दा होइन।
मलाई नदेखा भाइ,
के गर्नु भएको दा यस्तो?
मलाई यस्तै पारेको छ।
म झन् हेर्ने हालत
म कस्तो हालतमा थिएँ।
दा के भन्नुहुन्छ
लाइक कमेन्ट सब्सक्राइब
यसो
सककराई
सब।
his channel
गरिदिनुहोस् होला होइन।
मलाई त अघि देखाएको छ हौ।
भाइ हो ब्लगर
यहाँ चाहिँ हाम्रो गिटारिस्ट दा अनिस दा
मैले बजाएको गिटार चाहिँ नदेखाऊ है, हाँस्छ नि फेरि अहिले मान्छेहरू।
प्र्याक्टिस हुँदैछ, प्र्याक्टिस.
तपाईँलाई थाहा छ तैँले पहिलादेखि मगाएको त।
हल्का अब गिटार क्लास गर्छु कि म आफै सिकिदिन्छु नि त।
A
युट्युबमा हेर्दै।
भ्लग गर्दैछ,
come on come on come on,
Vlogger मिलेर भन्ने है भ्लगर।
collab गर्नुपर्छ दा, कोल्याब कोल्याब। ल तँ खोलो च्यानल, कोल्याब गर्नुपर्छ
ए सामकान
ए सामखानको दसैँको लुगा हेरौँ न है, सामखानको दसैँको लुगा हेरौँ न है। ल आज चाहिँ सामखानले दसैँको लुगा देखाउँछ। भाइ दसैँको लुगा देखा नचल किनेर ल्याएर नि तैँले
दा। यहाँ किनेको थिइनँ र अस्ति भर्खर किने। ल ल ल ल ल ल
छिटो देखा।
छिटो देखा, दसैँको लुगा देखा।
ल ल। सो गाइस, तपाईँहरूलाई अझै एकजना मेम्बर भेटाउनु थियो हाम्रो पिजीको। सो मिट हाम्रो खास मेम्बर,
यसले चाहिँ मलाई नि भिडियोमा लिनु लागि दिनभरि पर्खेको छ हो।
दिनभरि पर्खेको नि यहाँ हेर्नु, अहिले अँधेरो भइसक्यो, तर यहाँ फ्ल्यास लाइट बाली बाली
यसले मलाई बिहानदेखि पर्खेको, अनि राति म मेरो फेस रिभिल हुँदैछ। हा,
राति चाहिँ फेस रिभिल भएको है गाइस।
किनभने म बुझिहाल्नुहोस् के हो। यसो रामकाङको भ्लगलाई सबैजनाले उयो गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् होइन, भ्यू बढाइदिनुहोस्। अब आफ्नो हिल्सको मान्छे हो होइन, आफ्नै मान्छेहरूले चाहिँ सपोर्ट गर्नुपर्छ। सबैले लाइक गरिदिनुहोस्। यसको भिडियो मन परे पनि नपरे पनि, मलाई त मन पर्दैन हो, तर पनि लाइक गरिदिन्छु। तपाईँहरू पनि त्यस्तै गरिदिनुहोस् होइन।
हावा दिँदैछ गाइस, यो हावा दिँदैछ हो, यो लास्टको चाहिँ हावा दियो हल्का हो, तर पनि अब मन पऱ्यो भने चाहिँ लाइकहरू गरिदिनु होला है,
मन परेन भने पनि लाइक गरिदिनुहोस् होला नि।
गरिदिनुहोस्। र अब अहिले चाहिँ हामी यहाँ दोकान जाँदैछौँ मासु ल्याउनु।
अन्त हेर्न सक्नुहुन्छ यहाँनिर पत्ता सुकिरहेको छ, देखा देखा।
सो
यो चाहिँ केराको बोटो।
ए अँ
भर्खर स्कुटीको दुईवटा चक्का घुम्दैछ, घुम्छ घुम्छ को आयो। अब सिधै तपाईँहरूलाई हामी मासु लिनु जाँदैछौँ हामी। अन्त अब सिधै तपाईँले अब हामीलाई मासु लिएर अब हामी त जाँदैछौँ होइन, फर्किँदाखेरि चाहिँ हामीलाई देख्न सक्नुहुन्छ। पज गर्न अब
So keep watching guys. So guys, हामी चाहिँ यहाँ मासुहरू लिएर हो घर फर्किँदैछौँ। सौदाहरू पनि गऱ्यो अलिअलि हो। अन्त यो र म छ, के भन्नु चाहन्छस्?
मासु आज मासु खान्छ हामी, मासु।
आज चाहिँ हाम्रो मासु छ हो। अन्त
ए यसको चाहिँ डायलग क्या, मासु चाहिँ हात चाहिँ हान्नुपर्छ के गाइस,
हातले हो गाइस, मासुहरू चाहिँ तपाईँहरूले क्या हातले खानुपर्छ नि त, त्यसले स्वाद आउँछ नि त। अन्त आज चाहिँ अब के भन्नु यति नै हो। र तपाईँहरूलाई आजको भ्लग मन पऱ्यो भने लाइक गरिदिनुहोस् होला, लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। अन्त अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छैन भने
बेल नोटिफिकेसन अलमा होइन।
अन्त सब्सक्राइब पनि गरिदिनुहोस् होला है। भनिदियो तँ पनि भनिदिइहाल।
आमेन।
लु guys, thanks for watching, bye bye.